मैले क्याबिनेटको पहिलो बैठकदेखि नै निजी र सार्वजनिक क्षेत्रको सहकार्यद्वारा अर्थतन्त्रमाथि रहेको दबावलाई कम गर्नको निम्ति मेहनत गरेँ र लगातार सिंहदरबारमा सर्वदलीय, सर्वपक्षीय, निजी सार्वजनिक क्षेत्रका प्रतिनिधिहरूका बैठकहरू राखेर यो दबावलाई कम गर्न लगातार प्रयास गरि नै राखेँ। यी सबै मेहनत र प्रयासका कारण अर्थतन्त्र गत सालको जस्तो सङ्कटमा अहिले छैन। अहिले अर्थतन्त्रका कैयौँ सूचकहरू सकारात्मक हुँदै उत्साहको बाटोतर्फ अग्रसर हुँदैछन्। यद्यपि मेरो आकाङ्क्षा, मेरो पहल र राष्ट्रिय आवश्यकताका दृष्टिले अझै पनि यी पर्याप्त छैनन्, अझै पनि अर्थतन्त्र दबाव मुक्त भएको छैन। यस अवधिमा अर्थतन्त्रको दबावका कारण त्यसलाई सम्बोधन गर्ने उपायबारे निकै घनीभूत छलफलहरू गरिएको छ। अध्यादेश नै ल्याएर नीति तथा कार्यक्रम र बजेटको कार्यतालिका परिमार्जन गर्दै जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू र आम जनसमुदायका अभिमत र सुझावहरूलाई सम्बोधन गर्ने व्यवस्था गरिएको छ। गत साल नीति कार्यक्रम र बजेटको बारेमा मैले सङ्घीय संसदमा सम्बोधन गर्दै गर्दा भनेको थिएँ, अर्को सालदेखि यो परम्परागत तरिकाद्वारा नीति कार्यक्रम बनाउने र बजेट प्रस्तुत गर्ने क्रम भङ्ग गरिनेछ। साँच्चै यो पटक अध्यादेश मार्फत हामीले कार्यतालिका परिवर्तन गरेर सामूहिक विवेकको अभिव्यक्ति, त्यसमा सबै प्रतिनिधि सभा, राष्ट्रिय सभाका मान्य सदस्यहरू, राजनीतिक दलका नेता प्रतिनिधिहरू, जनप्रतिनिधिहरू र आम बुद्धिजीवी नागरिक समाज र जनता समेतका अभिमतलाई केन्द्रित गरेर नीति कार्यक्रम बनाउने र बजेटलाई पनि जनताका सुझावहरूको आधारमा केन्द्रित गर्ने पहल भएको छ। हाम्रो अर्थतन्त्रले दबावको सामना गर्नुपर्ने केही आन्तरिक कारण छन् भने केही बाह्य कारणहरू पनि छन्। भूमण्डलीकरणको प्रभाव र विश्वव्यापी रूपमा देखा परेका असहज परिस्थितिमा बाह्य कारणहरू हाम्रो पहलले मात्रै सम्बोधन हुन सक्दैन, तर आन्तरिक कारणहरू सम्बोधन गर्ने सामर्थ्य हामीले राख्नै पर्दछ, किनकि आन्तरिक कारणहरूको कारक पनि समाधानको खोजीकर्ता पनि हामी नेपाली नै हौँ। त्यसकारण हामी नेपालीको हातमा छ आयोजना छनौट, बजेटको व्यवस्था, खरिद प्रक्रिया, राज्यको संरचनागत अवस्थिति र भुक्तानी सन्तुलनका क्षेत्रमा हामीले पर्याप्त पर्याप्त सुधार गर्न सक्नु पर्दछ र त्यो हाम्रै हातमा छ। त्यसको पूर्व शर्त समस्याहरूको पहिचान र सम्बोधनमा दृढता नै हो। अर्थतन्त्र दबावमा रहेको बेला आयोजनाको प्राथमिकीकरण गर्ने, प्राथमिक योजनामा पर्याप्त बजेटको व्यवस्था गर्ने, पहुँचका आधारमा योजना छनौट हुने तर पुँजीगत खर्च हुन नसक्ने परिस्थितिको अन्त्य गर्ने, यो सवालमा मैले लगातार जोड दिँदै आएको छु। हिजो मात्रै यहाँहरूलाई थाहा छ, राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक सिंहदरबारमा सम्पन्न भयो, जसमा स्थानीय जनप्रतिनिधिहरू, स्थानीय सरकारका प्रतिनिधिहरू, प्रदेश सरकारका र सङ्घीय सरकारका अनि सबै सचिवहरू र मन्त्रीहरूको पनि सहभागितामा गम्भीर छलफल भयो। र यो पटक मैले नीति कार्यक्रम र बजेटलाई विगतको जस्तो परम्परागत शैलीमा होइन, पुँजीगत खर्च हुनै नसक्ने, अत्यन्त कम हुने स्थितिको अन्त्य गर्न आयोजनाहरूको छनौट, तिनको प्राथमिकीकरण, सम्पन्न हुन सक्ने नजिक पुगेका आयोजनाहरूमा पर्याप्त बजेटको व्यवस्था र परिणाममुखी कार्यको निम्ति जोड दिएको छु। आगामी बजेट भाषणसम्म आइपुग्दा त्यसले गुणात्मक परिणाम दिनेछ भन्ने मेरो विश्वास छ र यसमा मैले सबै निजी क्षेत्रका सङ्घ संस्थाहरूको सहयोगको अपेक्षा पनि गरेको छु। यस प्रक्रियामा सधैँ झैँ यहाँहरूको रचनात्मक र सकारात्मक सहयोग र सहकार्यको अपेक्षा पनि मैले लिएको छु। म रवि सिंहजी र अहिले भर्खरै दीपकजीले पनि उहाँ पूर्वाधार समितिको सभापति पनि हुनुको नाताले जसरी मेरो बारेमा र मैले गरिरहेको प्रयासको बारेमा निकै सकारात्मक अभिव्यक्ति दिनुभयो, उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि त्यसले हाम्रो राष्ट्रिय आवश्यकतालाई अझै सम्बोधन गर्न सकेको छैन। तसर्थ खरिद प्रक्रियामा रहेको प्रक्रियागत ढाँचालाई सरलीकृत गर्दै निर्माण उद्योग मैत्री कानुन निर्माण सरकारको आजको प्राथमिकतामा भएको जानकारी म तपाईहरूलाई गराउन चाहन्छु। यस अवसरमा निर्माण व्यवसायीहरूको समेत सहभागितामा ऐन संशोधन गरी पूर्वाधार विकासका कामलाई गति दिने र निर्माण कम्पनीहरूको पुँजीगत सामर्थ्य, प्रविधि र जनशक्तिका आधारमा निर्माण कार्य सम्बन्धी वैज्ञानिक नीति र मापदण्ड निर्माण गर्ने दिशामा सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। निर्माण कार्य बापत निर्माण व्यवसायहरूले प्राप्त गर्नुपर्ने बक्यौता रकम भुक्तानीको प्रक्रियाले निकै जटिलता थियो। मैले लामो समयदेखि निर्माण व्यवसायीले सम्पन्न गरेका कामहरूको निम्ति भुक्तानी दिन सरकारले आनाकानी गर्नुभन्दा ठुलो बेइमानी केही हुनै सक्दैन भनेर भनेको थिएँ। अघिल्लो सरकारमा हुँदा अहिले दीपकजीले बिल्कुल सही कुरा भन्नुभयो, मिलेको थिएन। प्रधानमन्त्री एकातिर कुद्न चाहने, अर्थ मन्त्रालय अर्कोतिर कुद्न चाहने हुँदा निकै जटिल भएको थियो। तैपनि मैले निकै बल गरेर निर्माण व्यवसायीहरूको समस्या समाधान गर्न, भुक्तानीको स्थितिलाई समाधान गर्न बल गर्दै थिएँ। तर अहिले अर्को नयाँ अर्थमन्त्री आइसकेपछि यो प्रक्रिया अगाडि बढिसकेको छ। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, अब निर्माण व्यवसायीको बक्यौता रहन दिइने छैन, तपाईहरूको निम्ति अनुकूल वातावरण बनाइनेछ। रणनीतिक महत्त्वका आयोजनाहरू ओझेलमा पर्ने, अनावश्यक योजनाहरू थपिँदै जाने, राज्यको दायित्व बढ्दै जाने र खास गुणात्मक प्रतिफल नदेखिने व्यथितिको दुष्चक्रबाट मुक्त हुने गरी काम गर्न मैले अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयहरूलाई गम्भीर ढङ्गले निर्देशित गरेको छु र यो पटक नीति कार्यक्रम र बजेटलाई र यी व्यथितिहरूको अन्त्य गर्न म आफैले कमान्ड लिने गरी तयारी गरेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनपछि राज्यको दायित्वमा आउने आयोजनाहरूमध्ये स्रोत सुनिश्चितता नभएका आयोजनाहरू सहमतिको आधारमा अन्त्य गर्ने कुरामा सरकार सकारात्मक रहेको जानकारी गराउन चाहन्छु। राज्यको संरचनागत कमजोरी र समयमै भुक्तानी दिन नसकेका कारण व्यवसायीहरू अप्ठ्यारोमा परेकोले कतिपय आयोजनाको काम समयभित्रै सम्पन्न हुन नसकेको तथ्यप्रति म जानकार रहेको छु। यो समस्यालाई सम्बोधन गर्न मैले पटक पटक छलफल समेत गर्दै आएको छु। यी र यस्ता प्रकृतिका समस्याहरूको सम्बोधनका बारेमा समेत सरकारले यो पटक गम्भीर ढङ्गले निर्णय लिने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। पूर्वाधार विकासका दृष्टिले हाम्रा कतिपय ऐन कानुनहरू बाधक देखिएका छन्। तसर्थ पर्यावरणको रक्षाप्रति सचेत रहँदै हाम्रा प्रचलित कानुनहरूलाई विकास मैत्री बनाउन आवश्यक छ। यसका लागि वन ऐन लगायतका महत्त्वपूर्ण ऐनहरू संशोधन गर्ने प्रक्रिया प्रारम्भ भइसकेको जानकारी म गराउन चाहन्छु। मेरो त इच्छा थियो यो अगाडि जति बेला सदन चलिरहेको थिएन, अध्यादेशबाट भूमि ऐन संशोधन गर्ने, वन ऐन संशोधन गर्ने र तिनलाई निर्माण व्यवसाय मैत्री, उद्योग व्यवसाय मैत्री बनाउने मैले पहल गरेको थिएँ, तर समय ढेपिँदै गयो। त्यो अब प्रक्रियागत ढङ्गले संसदबाट ऐन संशोधन गर्ने काम अगाडि बढिरहेको छ। निर्माण व्यवसायीहरूले सम्झौता बमोजिम म अर्को एउटा पक्षमा पनि यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। राज्यको सीमा र कमजोरीका कारण व्यवसायीले भोग्नु परेका अप्ठ्यारा र कठिनाइहरूप्रति सरकार गम्भीर रहेको जानकारी मैले यहाँहरूको अगाडि राखेँ र सरकारले राज्यले उद्योग मैत्री, व्यवसाय मैत्री, निर्माण व्यवसाय मैत्री वातावरण बनाउन गरिरहेको पहल पनि मैले यहाँहरूको अगाडि राखेँ। तर निर्माण व्यवसायीहरूले सम्झौता बमोजिम काम नगर्दा, आयोजनाको काम समयमै सम्पन्न हुन नसक्दा, सम्झौता अनुरूप गुणस्तरको काम नभएको, निर्माणको अवधि लम्बिँदा राज्यको अतिरिक्त दायित्व थपिएका जस्ता समस्याहरू पनि हामीसँग विद्यमान छन्। यी समस्याहरूलाई सरकारले गम्भीर रूपमा लिँदै प्रचलित कानुन अनुरूप अगाडि बढ्ने समेत म जानकारी गराउन चाहन्छु। साथै यी विषयहरूमा तपाईहरूको साधारण सभामा गम्भीर छलफल हुनेछ र निर्माण व्यवसायहरूलाई जिम्मेवार बनाउन महासङ्घले नेतृत्वदायी भूमिका खेल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। मैले धेरै पटक भन्ने गरेको छु, नेपालमा केही वर्षदेखि, अझ भन्ने हो भने केही दशकदेखि सरकार र राज्यले उद्योगी, व्यवसायी या निर्माण व्यवसायीहरूलाई नकारात्मक दृष्टिले हेर्ने, यिनी खालि पैसै मात्रै कमाउन र ठग्न मात्रै जानेका छन् भन्ने दृष्टिकोणले हेर्ने र उद्योग व्यवसायीहरूले राज्य, सरकार र कर्मचारी तन्त्र भनेको हामीलाई दुहुन र लुट्न मात्रै बसेका हुन् भने जस्तो जो मानसिकता छ, त्यसको अन्त्य गर्नुपर्ने आवश्यकता सबभन्दा ठुलो आवश्यकता हो भन्ने मैले ठानेको छु। जबसम्म यो सोचमा, यो मानसिकतामा परिवर्तन आउँदैन, तबसम्म हामीले अर्थतन्त्रलाई गति दिने, निर्माण व्यवसायलाई गति दिने, उद्योग व्यवसायलाई गति दिने सम्भव छैन। यति कुरा भनिसकेपछि म यो 25औं साधारण सभाले देशको पूर्वाधार विकासका क्षेत्रमा निर्माण व्यवसायहरूको भूमिकालाई थप जिम्मेवार र प्रभावकारी बनाउन महत्त्वपूर्ण नीतिहरू तर्जुमा गर्ने विश्वासका साथ फेरि एकपटक यसको सफलताको शुभकामना व्यक्त गर्दछु र म सभापति अध्यक्ष रवि सिंहजीलाई यसबाट आउने फिडब्याक सहित मलाई बालुवाटारमा या सिंहदरबारमा भेट्न अनुरोध गर्दै म बिदा हुन्छु।
Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.